तपाईहरुलाई हामी छौँ भद्रपुर झापा स्थित मेची रङ्गशालामा। प्री क्वार्टर फाइनल म्याच चलिरहेको छ। आज दोस्रो दिनको म्याच हो र यो प्रतियोगिता सफल बनाउनका लागि विभिन्न सहयोगी हातहरूले सहयोग गरिरहनु भएको छ। यसै क्रममा हामीसँग हुनुहुन्छ चण्डीराज पराजुली। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरलाई सुरुमा एउटा प्रश्न गर्दछु, यस्ता खालका फुटबल प्रतियोगिता सफल बनाउन तपाईँ जस्ता उद्योगी व्यवसायीको भूमिका कस्तो हुनुपर्छ?
हाल हामीले जुन सहयोग यो गोल्ड कपलाई गरिरहेको छौँ सबै उद्योगी व्यवसायीले, यो सराहनीय काम हो। म मात्रै होइन, मसँगैका अन्य थुप्रै समाज एउटा समूहले यो भद्रपुरको शान हो, भद्रपुरलाई हामीले केही गर्नुपर्छ भनेर दिल खोलेर सहयोग गरेकै कारणले आज हामी दोस्रो संस्करणमा अहिले पुगिरहेको छौँ।
यसमा हजुरको सहयोग चाहिँ कस्तो छ? एउटा भावनात्मक त छँदैछ, अब आर्थिक व्यवस्थापकीय भनेर चाहिँ के सहयोग गर्नुभएको छ?
उहाँ पर देख्नुभएको त्रिशक्ति ग्यास मेरै हो।
हजुर
त्रिशक्ति ग्यासको यहाँ राम्रो योगदान छ। प्लस मेरो फ्यामिलीबाट मैले म्यान अफ the match, यो सबै म्याचमा चाहिँ म्यान अफ the म्याचको पहिलो पुरस्कार हाम्रै परिवारबाट बुवा आमाको नामबाट हामीले गरिरहेका छौँ। त्यही नै पनि त सहयोगै होला नि।
हजुर हजुर। यस्तो प्रतियोगिताहरूले जस्तै अहिले पछिल्लो समय नेपाली फुटबल चाहिँ अलिकति ओह्रालो लागिरहेको छ होइन, फुटबलमा अझै धेरै कामहरू, धेरै लगानीहरू गर्नुपर्नेछ। तपाईँ जस्ता उद्योगी व्यवसायीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म त भन्छु सबैले उद्योगिक व्यवसायले मात्रै होइन, खेलकुद प्रेमीहरू सबैले होस्टेमा हैसे गरेर सबैजना लाग्ने हो भने नेपालको फुटबल त्यति कमजोर छैन। धेरै पटक यसले अन्तर्राष्ट्रिय स्तरको खेल देखाउन सफल भएको छ। इभन भारतलाई पनि जितेको अवस्था हो। तर यो के कति कारणले हो पनि अब गभर्मेन्टबाट पनि पूर्ण सहयोगको कमी होला। यदि सबैले सहयोग गर्ने भने नेपालमा खेलकुदप्रति जुन भावना छ त्यो हामीले सोचेभन्दा बढ्ता छ।
स्पोन्सरहरूले कुनै पनि कार्यक्रममा स्पोन्सर गर्नुहुन्छ, के अपेक्षाका साथ स्पोन्सर गर्नुहुन्छ?
यसमा केही स्वार्थ छैन। मैले यहाँ मेरो ब्यानर टाँगेर मेरो बिजनेस बढ्ने भन्दा पनि मैले गरेको सहयोगले यो खेल राम्रोसँग सफल होस् भन्ने चाहना नै मूल हो।
यस्तो अहिलेको सिनारियोमा चाहिँ विज्ञापन गरेर बिजनेस व्यापारमा बढोत्तरी हुन्छ भन्ने चाहिँ त्यस्तो सिनारियो छैन।
सिनेरियो त हेर्नुहोस्, केही न केही त डेफिनेटली यसको बेनिफिट त हुन्छ नै। त्यो त हामी व्यवसायीले, व्यापारी, उद्योगीले केही न केही त स्वार्थ राखेका हुन्छौँ। तथापि यो सामान्य यसरी राखेको ब्यानरले चाहिँ हाम्रो बिजनेस बढ्छ। अब यो सिद्धार्थ ब्याङ्कको चाहिँ बिजनेस बढ्ला त यहाँ ब्यानर राखेर होइन नि। उसको कस्तो खालको पोलिसी छ, कति पब्लिकमा उसले चाहिँ फेसिलिटी दिन सक्छ, त्यसबाट बिजनेस बढ्ने हो। र केही बिजनेस त प्रमोसन हुन्छ, तर यो मात्रै पर्याप्त होइन।
उद्योग व्यवसायीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? उद्योग व्यवसायी, दर्शकहरू र आम नेपालीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म मेरा सबै उद्योगी व्यवसाय साथीहरूलाई यो गोल्ड कप दोस्रो संस्करणमा पुग्दासम्म जुन सहयोग गर्नुभएको छ त्यसलाई म भित्र हृदयदेखि नै म उहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। र आउने संस्करणलाई पनि हामी सबै मिलेर यसै गरी अझ सफलतापूर्वक गर्न सफल हुने मैले विश्वास लिएको छु। र भद्रपुरमा जुन किसिमको एउटा सुस्त खेलकुदप्रति सुस्त मानसिकता थियो, यो फुटबलले यसलाई धेरै माथि पुर्याएको मैले अनुभव गरेको छु। र केही हदमा यहाँ हाम्रा कमी कमजोरी होला व्यवस्थापनका, तथापि यतिको हुनु भनेको नराम्रो होइन, गरेको छन् भाइ बहिनीहरूले।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई तपाईँहरूले अझ हौसलाका साथ आएर सहभागी हुनुहोस्। तपाईँहरूले जति हल्ला गर्नुहुन्छ त्यति खेलाडीहरूलाई चाहिँ उत्साह हुन्छ। तपाईँहरू व्यापक रूपमा सहभागी हुनुहोस्। धन्यवाद।
हस्, thank you so much sir.